आज हामीले यहाँ अलिकति कति कुराहरू चाहिँ हामीले आफै बुझाइदिनु पर्ने अवस्था पनि हुन्छ, कति कुराहरू यहाँ धेरै हेर्नुपर्ने कारणले पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ आज हामीले यहाँहरूलाई बोलायौँ। यहाँहरू आइदिनु भयो, त्यसको लागि फेरि पनि धन्यवाद दिएँ। आजको केस अलिकति मैले यहाँ बोलाएको कारणले गर्दाखेरि मात्र पनि होइन, अलिकति स्पेसल, अलिकति छुट्टै हिसाबले हेर्नुपर्ने अवस्था पनि बनाएको छ। त्यसैले गर्दा हामीले यही खालको केस यही नेसनालिटी अथवा यही राष्ट्र के अरे देशसँग भएको चिजहरूसँग चाहिँ हामीले कम मात्रै गरेका छौँ। त्यसैले यो केस अलिकति सङ्गीन खालको, अलिकति विशेष खालको भएर पनि यहाँहरूलाई हामीले बोलायौँ। आजको केस विशेष त यहाँहरूलाई भन्दाखेरि हाम्रो यो बङ्गलादेशी नागरिकहरू चाहिँ यहाँ आउने अवस्था हामीलाई थाहा थियो। हामी एक हिसाबले यहाँ कुनै खालको गतिविधि छ भने हेर्ने अवस्था बन्थ्यो। तर अहिलेको केस चाहिँ अलिकति बङ्गलादेशी नागरिकहरूलाई अपहरण गरेर विशेष त यसमा बङ्गलादेशी व्यक्तिहरू नै इन्भल्भ भएको एउटा केस हाम्रो नोटिसमा आइसकेपछि हामीले यसलाई केही समय लगाएर, किनभने अपहरण जस्तो चिजहरू अलिकति हामीले सेन्सिटिभ हिसाबले हेर्नु पनि हुन्छ, पर्ने पनि हुन्छ। त्यसैले हामीले अलिकति बढी विशेष संवेदनशीलताको हिसाबले हेऱ्यौँ। त्यसैले हामीले यसलाई चाहिँ ब्राभो किलो अपरेसन स्टार्ट गऱ्यौँ। हामीले स्टार्ट गरेको यहाँहरूलाई हामीले भन्दाखेरि हामीले सुरु गरेको चाहिँ बिहिबारदेखि सुरु गरेपछि हामीले धेरै कुराहरू शुक्रबार शनिबार पनि कन्टिन्यू गऱ्यौँ। त्यसैले गर्दा यो कुराहरू चाहिँ यहाँहरूसँग हामीले कुनै पनि हिसाबले बाहिर बाहिर नजाओस्, किन सेन्सिटिभिटीको हिसाबले नजाओस् भन्ने पनि हामी सचेत थियौँ। त्यसैले गएन भन्ने पनि लाग्छ। त्यसैले हामीले उहाँहरूलाई हामीलाई सूचना प्राप्त भयो। हामीलाई त्यो सूचना प्राप्त भइसकेपछि हामीले पहिल्यै पनि केही चिजहरू हामीसँग थियो। हामीले बङ्गलादेशी नागरिकहरूमा पनि अलिकति यहाँ को सङ्ख्या वृद्धि भइरहेको अवस्था पनि हामीले देखेका थियौँ। त्यसैले कुनै त्यस्तो खालको गैर कानुनी गतिविधि भएको अवस्था छ कि भन्ने चिजहरू हामी जहिले पनि हेर्ने अवस्था नै बन्छ। अब यो पर्टिकुलर केसमा चाहिँ के भयो भने हामीले अहिले आजको ठ्याक्कै एक महिना अगाडि दुईजना मान्छे यहाँ नेपाल आएको, नेपाल आइसकेपछि यहाँ विभिन्न ठाउँमा बस्दै गरेको र यो मान्छेहरूलाई चाहिँ पोल्यान्ड लिएर जाने। त्यसैले मैले यहाँहरूलाई निवेदन गरेको, हामी वैदेशिक रोजगारमा हामीले विभिन्न एकदम प्राथमिकताको हिसाबले हामीले विभिन्न कार्यक्रम के अरे योजनाहरू अथवा कार्यान्वयन गरिरहेका छौँ, मान्छेहरू पक्राउ गरेका छौँ। पोल्यान्डको पनि धेरै हामीले यहीँ इन्भल्भ भएको मान्छेहरूलाई पनि हामीले पक्राउ गरेका छौँ। यो केसमा पनि यही वैदेशिक रोजगारमा चाहिँ नेपाल मात्र होइन, विदेशी पनि यहाँ आएर ट्रान्जिटको रूपमा नेपालको प्रयोग भएर उता लाने भन्ने चिजको एउटा योजनाहरू पनि यहाँ भएको कुरा चाहिँ यो हाम्रो घटनाले पनि देखाउँछ। यहाँ आइसकेपछि आज यो 13 जुलाईमा दुईजना व्यक्तिहरू यहाँ आए। यहाँ आइसकेपछि उनीहरूलाई बङ्गलादेशी नागरिक जो यहाँ बसिरहेको थियो उनीहरूले नै रिसिभ गरे। रिसिभ गरेर होटेलमा लगेको अवस्था छ। रिसिभ गरेर होटेलमा लगेको अवस्था र उनीहरू सबैलाई एउटै मात्र केस, अब पोल्यान्ड जान भनेर यहाँ बोलाइयो। पोल्यान्ड जानलाई यहाँ बोलाउनुको अर्थ यहाँ पनि एक हिसाबको उनीहरूको नेटवर्क रहेको कुरा पनि यहाँ देखा पर्छ। त्यसैले पनि यो हिसाबले पनि हामी अहिले संवेदनशील हुनुपर्ने अवस्था बनाएको छ। रिसिभ गरिन्छ, होटेलमा लगिन्छ। होटेलमा लगिसकेपछि अब यसको 10-15 दिन पछाडि अब यसको अरू कथाहरू सुरु हुन्छ। त्यसमा उसको परिवारलाई उनीहरूलाई यहीँ होटेलमा विभिन्न ठाउँमा 3 ठाउँमा सारेर अनि उनीहरूलाई डर, धम्की, यातना र इभन चक्कुहरू पनि देखाएर उनीहरूलाई कहीँ बोल्न नदिने गरेर घरमा चाहिँ उसको बङ्गलादेशमा पैसाहरू डिमान्ड गरेको देखिन्छ र पैसाहरू उनीहरूले हालिदिएको पनि प्रमाणहरू हामीले लिएर आएका छौँ। त्यसैले 10 लाख टाका पहिला हालिदिएको अवस्था छ र पछि त्यो हालिदिइसकेपछि केही समयपछि फेरि 20 लाख टाका फेरि मागिएको अवस्था छ। त्यसैले यो चिज हामीले दुईजना पीडित मान्छेहरू यहाँ रेस्क्यु गर्नुपर्ने भन्ने चिज हामीलाई इन्फर्मेसन, त्यो पनि वहीँबाट एकजना उनीहरूलाई रिप्रेजेन्ट गर्ने वकिल पनि यहाँ आइसकेपछि हामीले टुरिस्ट पुलिसमा सम्पर्कमा आइसकेपछि टुरिस्ट पुलिस सँगसँगै लाई हामीले यहाँ ल्याएर त्यो सबै इन्फर्मेसन लिएर हामीले हाम्रो अपरेसन कन्डक्ट गऱ्यौँ। त्यसैले त्यो हामीले सुरुमै यो शुक्रबारदेखि हामीले गरेको, बिहिबार हामीले सबै धेरै चिजहरू गरिसक्यौँ र शुक्रबार चाहिँ हामीले अपरेसन फिल्डमै गऱ्यौँ। त्यसैले गर्दाखेरि हामीले अहिले चाहिँ यो सबै हामीले त्यसमा भएको प्रमाणहरू सबै हामीले ल्याएका छौँ। हामीले 3वटा ठाउँबाट अहिले रेस्क्यु गरेका छौँ र बङ्गलादेशी नागरिकलाई रेस्क्यु गरेका छौँ र यो बङ्गलादेशी नागरिकलाई यहाँ ल्याएर अपहरण र शरीरबन्धक गरेर र पैसा लिने र यसमा केही नेपालीहरू पनि इन्भल्भ भएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र विशेष त पोल्यान्ड जाने भन्ने चिज अहिले हाम्रोमा पनि अलिक धेरै इन्डिया भएर अथवा यहीँबाट त्यो पोल्यान्ड जाने भन्ने चिज पनि हामीले यो वैदेशिक रोजगारमा धेरै सुनेका छौँ र यो धेरै हामीले यो इन्फर्मेसनहरू आएको अवस्था छ र हामीले यसमा प्रभावकारी रूपमा कारवाही पनि गरिरहेका छौँ।
तपाईँले हेर्नुभयो भने पोल्यान्डमा लान्छु भनेर यो गरेको मान्छेहरूलाई हामीले प्रत्येक दिन जस्तो समातिरहेको छौँ। त्यसैले यो कुरामा अब विदेशी त्यो ट्रान्जिट भूमिको हिसाबले पनि भएको अवस्था चाहिँ यसबाट देखा पर्छ र विभिन्न सामाजिक सञ्जाल त्यो भिडियो कल गरेर उनीहरूलाई गरेको र हामीले प्रत्येकपल्ट हामी अलिकति सेन्सिटिभ हुनुपर्ने चाहिँ हामीले जुन भिडियोहरू प्राप्त गऱ्यौँ त्यसमा त्यहाँको परिवारहरू रुँदै गरेको अवस्थाहरू सहितको थियो र अब उनीहरूले प्रत्येकपल्ट डेडलाइन दिएको अवस्था थियो। त्यसैले 10 लाख हालिदिइसकेपछि पनि 20 लाख उ गरेको। त्यसैले यो सब सुरुमा चाहिँ 50,000देखि 1 लाख यो 10 लाखसम्म टाका त्यो सुरुमै बङ्गलादेशमै लिने गरेको, बङ्गलादेशमा पनि एउटा यिनीहरूको आफ्नै नेटवर्क रहेको अवस्था, यही मान्छेहरूले नेटवर्क बनाएको त्यहीँ लिने पनि देखिन्छ। बङ्गलादेशको एजेन्टले नेपालमा चाहिँ यहाँ आइसकेपछि अनि यहाँबाट चाहिँ एयरपोर्टमा उनीहरूले नै रिसिभ गर्ने, त्यो रिसिभ गरिसकेपछि आउने उनीहरूको पासपोर्ट सहितको सबै त्यो सबै आफूले लिने गर्ने र उनीहरूलाई होटेलमा लिएर जाने, होटेलमा लिएर जाँदाखेरि पनि काहीँ नजाओस् भन्ने हिसाबले, काहीँ निक्लिन नपाओस् भन्ने हिसाबले उनीहरूले गार्ड गरेको पनि देखिन्छ। अनि यहाँ यो केही समय लाग्ने, केही समय लाग्छ भनेर राखिएको छ। अहिले एक हिसाबले कति केही समय भनेको त 1 महिना लागिसकेको अवस्था छ। अनि त्यसपछि यो पैसा पनि के अरे ऱ्यान्समको रूपमा मागिसकेपछि अनि यो बल्ल हामीले चाहिँ यो हाम्रो यो सूचना पाइसकेपछि हामीले सबभन्दा पहिला हाम्रो दायित्व रेस्क्यु गर्ने थियो। हामी सुरु सुरु भनेकै मान्छेहरूलाई समात्ने भन्दा पनि रेस्क्यु महत्त्वपूर्ण थियो, त्यसैले हामी रेस्क्यु गर्नेतिर लाग्यौँ। त्यसैले यहाँ विभिन्न यसमा कति महिलाहरू पनि हामीले यहाँ पीडित भएर बङ्गलादेशी महिलाहरू पनि आउनु भएको छ, हामी उहाँहरूलाई पनि रेस्क्यु गरेका छौँ। त्यो रेस्क्यु गर्ने कुराले चाहिँ हामीलाई अर्को एउटा कुराहरू पनि थप अनुसन्धानको लागि बाटो खोलिदिएको अवस्था छ। मसाजमा यो उहाँहरू प्रयोग हुने अवस्था बनेको अवस्था पनि देखिन्छ हाम्रो उसमा। त्यसैले हामीले मसाजबाटै हामीले उनीहरूलाई रेस्क्यु गरेर लिएर आएको अवस्था छ। बङ्गलादेशी यहीँ नेपालको मसाजमा र पोल्यान्ड लाने भन्ने हिसाबले र ट्रान्जिटमा ल्याएको हिसाबको अवस्था पनि छ र केही समयको लागि भनेर यहाँ मसाजमा पनि लिएर जाने अवस्था पनि बनेको छ। र यो ब्युटी पार्लरमा काम लगाउने, मसाजमा गर्न लगाउने र अलिकति यो यहाँहरूलाई भन्दाखेरि हामीले अहिले प्रारम्भिक अनुसन्धानमा केही हिसाबले यो यौन दुर्व्यवहारको कुराहरू पनि हामीले प्रारम्भिक रूपमा देखिसकेका छौँ। त्यसैले त्यो कुराहरू पनि पीडितहरूले भन्ने अवस्था बनाएको छ। यसमा पनि थप अनुसन्धान हामीले जारी राखेका छौँ। यो अब कति यहाँ बसेका हामीले जुन धेरै समयदेखि यहाँ बसेको बङ्गलादेशी नागरिकहरू हामीले अनुसन्धानको दायरामा ल्याएका छौँ र कतिजना उनीहरू चाहिँ कतिजना चाहिँ यहीँको नागरिकता लिइसकेको मान्छेहरू पनि हाम्रो यो नेटवर्कमा रहेको कुराहरू हामीले अनुसन्धानमा देखिया छ। कतिजना चाहिँ इन्डियाको बङ्गलादेशी नागरिक हुन्, इन्डियाको आधार कार्ड बोकेको अवस्था पनि यहाँ देखिने अवस्था बनेको छ। त्यसैले विभिन्न उसमा कभर गरेर बसेको अवस्था यहाँ देखिन्छ। कुनै एउटा ठाउँमा केही समय 15 दिन 20 दिनसम्म पनि त्यसरी राखिएको अवस्थामा समेत हामीले चाहिँ त्यहाँ धेरै बाहिर कुराहरू नगएको अवस्थाले गर्दाखेरि उनीहरूले त्यो नेटवर्कको प्रयोग गरे, त्यो पनि अब हाम्रो एक हिसाबले चिन्ता र अनुसन्धान अझै गहिराएर गर्नुपर्ने अवस्था पनि देखिन्छ। अब यो हामीले अनुसन्धान गर्दा थप हामीले 2 जनाबाट सुरु गऱ्यौँ र 6 जना यही प्रकृतिको अरू बङ्गलादेशीहरूलाई पनि नागरिकहरूलाई पनि हामीले रेस्क्यु गरेको अवस्था छ। अहिले 8 जना बङ्गलादेशी नागरिकहरूलाई हामीले सकुशल रेस्क्यु गरेको अवस्था मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब हामीले सरस्वती त यहाँहरूलाई मैले धेरै उ गर्दाखेरि हामीसँग पीडितहरू पनि यहीँ हुनुहुन्छ। यो पीडितहरूसँग यहाँले कुरा गर्न सक्ने अवस्था पनि छ र हामीसँग पीडकहरू पनि हामीसँग ल्याएको पीडकहरू पनि छ। यसैले यहाँ नेटवर्कमा हेर्नुभयो भने पनि यहाँ त्यो नेटवर्कमा यसरी काम भएको अवस्था भन्ने देखिन्छ। यहाँ यो यसमध्ये 7 जना मान्छेहरू हामीले पक्राउ गरेर ल्याइसकेको अवस्था पनि छ। यहाँ कसले उता डिल गर्ने, कसले यो सबै उताबाट डिल गरिसकेपछि यहाँ रिसिभ गर्न को जाने, त्यो रिसिभ गरेपछि कति ठाउँमा चाहिँ त्यो सेफ हाउसको हिसाबले अथवा कहीँ थाहा नहुने हिसाबले कसले म्यानेज गर्ने र प्रत्येकपल्ट त्यो ऱ्यान्सम चाहिँ नेगोसिएट कसरी गर्ने भन्ने चिजको योजनाहरू पनि देखिन्छ। र कति ठाउँमा पीडितहरूले यो चक्कुले चाहिँ घटना गराउँछु भनेर भनेको अवस्था र त्यो कुरा पीडितहरूलाई पनि पीडितको परिवारलाई पनि भनेको अवस्था त्यो हामीले देख्यौँ र त्यो हामीले त्यो बरामद गरेर ल्याएको अवस्था पनि छ। त्यसैले यसमा हामीले हेऱ्यौँ भने हामीले यो नेटवर्क हामीले यहाँ देखा पर्छ। यो नेटवर्कको अरू प्रारम्भिक नेटवर्कको कुरा मात्रै यहाँलाई मैले गरेँ। हाम्रो अहिले अनुसन्धानको हिसाबले हामीले सबभन्दा पहिला यो अमिर होसेन भन्नेलाई हामीले पक्राउ गऱ्यौँ, जो एयरपोर्टमै लिन गएको अवस्था थियो र के यो धेरै केन्द्रबिन्दुमा पर्ने अवस्था पनि भन्छ। त्यसपछि हामीले रहमान भन्नेलाई हामीले पक्राउ गऱ्यौँ। त्यसपछि हामीले यो सलिम भन्नेलाई पक्राउ गऱ्यौँ। त्यसपछि तारा नेपाली जसको दोस्रोपल्ट जसको कोठामा राखियो यो यसरी कोठामा राखियो र त्यहीँको धेरै चिजहरू प्रयोग गरियो र बाहिर नजाने हिसाबले एउटा व्यवस्था पनि गरियो। उहाँ उसलाई पनि पक्राउ गर्यो। र अर्को अघि मैले यहाँलाई निवेदन गरेँ जस्तै मसाजको जुन कनेक्सन मैले यहाँलाई निवेदन गरेको थिएँ, त्यो मसाजको कनेक्सनको कुराहरू पनि देखियो र यो मसाजमा हामीले रेस्क्यु गऱ्यौँ र मसाजको ओनरलाई पनि हामीले त्यसपछि पक्राउ गऱ्यौँ। र त्यही हिसाबले उसको एकजना अर्को जो यसमा इन्भल्भ भएको मोटिन भन्ने छ, उसको वाइफ पनि यसमा इन्भल्भ भएको अवस्था छ, उसलाई पनि पक्राउ गऱ्यौँ र जागिर आलम भन्नेलाई पनि हामीले पक्राउ गरेर ल्याएर अहिले कानुनी कारवाहीको हिसाबले अगाडि बढाएका छौँ। अब यो यहाँलाई पक्राउ गरेको व्यक्तिको हिसाबले गर्दाखेरि हामीसँग अमिर हुसेन भन्ने छ, ऊ उतै बसेको अवस्था हो र उसले राजधानी उसको देखिन्छ, काठमाडौँमा धेरै लामो समय बसेको अवस्था छ। र अर्को हामीसँग छ रसिद, हारुन रसिद भन्ने, ऊ पनि यहाँ लामो समयदेखि बसेको अवस्था छ। यहाँ लोकल्ली सबभन्दा ऊ चाहिँ यहाँ बसेको सबैले नेपाली बोल्ने अवस्था, जुन हामीले पीडक भनेर अपराध गर्ने व्यक्तिहरू भनेर जुन सङ्केतहरू ल्याएको छौँ, त्यो अपराध गर्ने व्यक्तिहरू उनीहरू सबै नेपाली यहीँ बस्दा बस्दा धेरै समय बस्दाखेरि नेपाली बोल्ने अवस्था बनेको छ। सबै भिसा चाहिने मान्छेहरू हुन्, तर भिसा सबैको एक्सपायर भएको हाम्रो देखिने अवस्था हामीसँग उपलब्ध भएकोले भिसा एक्सपायर भएको देखिन्छ। त्यस्तै हामीसँग हामीले अहिले यस सलिम मिया भन्ने हामीले पक्राउ गरेर ल्याएको अवस्था छ। यस्तै अर्को हामीले यसमा तारा नेपाली जो सँगसँगै चाहिँ त्यो कोठा लिएर बसेको र त्यहाँ नै धेरै समयसम्म राखिएको अवस्था थियो, उसलाई पनि हामीले पक्राउ गरेर ल्याएको अवस्था छ। त्यसैले अर्को यो यसमा अरू अरू मान्छे जुन बेगम भन्ने पनि हामीले पक्राउ गरेर ल्याएको अवस्था छ, जुन चाहिँ मोटिनको श्रीमती हो भन्ने नै देखिन्छ र यो यसमा इन्भल्भ भएको अवस्था छ। अर्को जहाँगिर आलम भन्ने पनि हामीले पक्राउ गरेर ल्याएको अवस्था छ। अर्को मैले अघि यहाँलाई भने जस्तै हामीले अहिले सूर्य यो रोशनी राई भनेर जुन जसलाई यो बङ्गलादेशी उताबाट आएको बङ्गलादेशी महिलाहरूलाई त्यहाँ मसाजको रूपमा राखिएको र त्यसमा धेरै अरू यौन शोषणको कुराहरू पनि धेरै कुराहरू भएको अवस्थाको अनुसन्धान पनि हामीले गर्नुपर्ने अवस्था बनेको छ। त्यसैले हामीले घटनासँग सम्बन्धित विभिन्न कहाँ राखियो र उनीहरूलाई किन कहीँ बाहिर निकाल्न दिएन भन्ने चिजहरूको सँग सम्बन्धित कुराहरू पनि मैले यहाँलाई राखेको छु। र यो उनीहरूले प्रत्येकपल्ट यहाँ पैसा पठाउने भन्दा पनि यहाँ चाहिँ उनीहरूले क्यास पैसाहरू बुझेको अवस्था छ, उनीहरूसँग भएको क्यास डलर पैसाहरू खोसेर लिएको अवस्था छ र उताको ब्याङ्कमा डिपोजिट गर्न लागेको त्यो बङ्गलादेशको ब्याङ्कमा डिपोजिट गर्न लागेको स्लिपहरू हामीले भेटेका छौँ। केही यो उदय कसैले यहीँ नागरिकता लिएको कुराहरू पनि देखिन्छ, कुनै भारतसँग भएको अवस्था पनि देखिन्छ। त्यसैले गर्दा हामी अलिक बढी सशङ्कित हुनुपर्ने अवस्था चाहिँ हामी हुनुपर्ने कारण चाहिँ यही हो। केही लामो समय बसेर यस्तो घटनाहरू गराउन सक्ने अवस्था पनि हाम्रो यहाँ रहेको अवस्था पनि रहेछ। त्यसैले मैले यति यहाँहरूलाई निवेदन गरेँ। अरू कुराहरू प्रमाणसँग जोडेको कुराहरू चाहिँ हामी यहाँहरूलाई पछि भन्नेछौँ। अब यो अलिकति मैले सानोमा कन्क्लुडिङ रिमार्क्सको रूपमा मैले यहाँ राख्दाखेरि बङ्गलादेशसँग हामीले अलिकति डेटा मात्रै हेऱ्यौँ, गत वर्ष आर्थिक वर्षमा हेऱ्यौँ भने 28,000भन्दा बढी व्यक्तिहरू इन भएको र अलमोस्ट 28,000कै मा बाहिर गएको पनि देखिन्छ। त्यसैले हामीले प्रयोजन बङ्गलादेशै फर्केको हो कि होइन अथवा अरू देश गएको ट्रान्जिट भएको भन्ने चिज पनि अब अध्ययन गर्नुपर्ने अवस्था बनिसकेको अवस्था छ भने र कति 200-300 जना मान्छे चाहिँ आएको सङ्ख्या चाहिँ यहाँ देखिने अवस्था बन्दैन। भनेपछि त्यो मान्छेहरूको सङ्ख्या बढ्ने अवस्था पनि रहेछ अथवा यहाँ हराउने अवस्था पनि रहेछ भन्ने कुरा पनि हाम्रो उसबाट देखिन्छ। हामीले त यहाँलाई मैले निवेदन गर्दाखेरि हाम्रो डेटाकै हिसाबले हामीले ल्याएको डेटाको अनुसार 28,349 जना यहाँ आएको देखिन्छ भने प्रस्थान भएको हाम्रो डेटाको हिसाबले हेर्दाखेरि 28,082 चाहिँ गएको देखिन्छ। जस्तै अलमोस्ट 300 जना मान्छेहरू फर्केनन् भन्ने कुरा यही डेटाले देखिन्छ। तर अरू मान्छे चाहिँ बङ्गलादेशै फर्क्यो, टुरिस्टकै प्रयोजनको हिसाबले हो अथवा अन्य हो भन्ने चिज चाहिँ अब हेर्नुपर्ने अवस्था बन्छ। र अहिले मेरो निवेदन चाहिँ हामीले योभन्दा अगाडि यहाँलाई अरू अन्य देशको विदेशकी नागरिकहरू पनि विभिन्न अपराधमा भएको व्यक्तिहरूलाई पनि हामीले यहाँ पक्राउ गरेर यो हिसाबले कानुनी दायरामा ल्याएका छौँ। तपाईँलाई सम्झना भयो भने हामीले योभन्दा अगाडि यहीँ बसेर नेपालीहरूलाई ठग्ने एउटा ठुलो के अरे चाइनासँग सम्बन्धित चाइनिजहरूलाई पनि हामीले यहाँ के अरे कारवाहीको दायरामा ल्याएका थियौँ र हामीले नागरिकताको हिसाबले फेक नागरिकता बनाएर बसेको इन्डियाको व्यक्तिहरूलाई पनि ल्याएका थियौँ र त्यसरी नै टिबेटनहरूलाई पनि हामीले यही 6 महिनाको दौरानमा हामीले कारवाहीको दायरामा ल्याएका थियौँ। त्यसले हाम्रो यो हामीले यहाँ त्यो सेन्स अफ सिक्युरिटी अथवा हामीले सुरक्षा प्रत्याभूति गर्ने भन्ने चिजहरू चाहिँ हामीले हाम्रोमा पनि गर्नुपर्ने अवस्था छ भने यहाँ रहेको विदेशी व्यक्तिहरूसँग पनि हामी अलिक बढी संवेदनशील हुनुपर्ने अवस्था भन्ने चिज चाहिँ यसले देखाउँछ। त्यसैले बङ्गलादेशी, मैले अघि यहाँ पहिला नै निवेदन गरेँ, बङ्गलादेशीहरूलाई यही हिसाबमा भएको कुरा चाहिँ हामीले अलिक पछि मात्रै भेटेको अवस्था छ। त्यसैले यो सबै चिजहरू चाहिँ निवेदन गर्नको लागि यहाँहरूलाई बोलाएँ। अरू थप कुरा केही छ भने हामी भन्न सक्छौँ। त्यसैले अरू व्यक्तिहरू चाहिँ हामी यहाँ पछि देखाउनेछौँ।
मैं वो हम लोग 4 आदमी एक साथ में फ्लाइट में आया। हम लोग का पूरा टूरिस्ट वीसा में इधर लेके आया। तो वो लोग बोला टूरिस्ट वीसा में जाओ, वो 2 आदमी को पोलैंड भेज दिएगा और हम 2 आदमी को दुबई भेज दिएगा। ऐसा बोल के हम लोग का पास 2,50,000 लिया। बोला इधर से दुबई जाने के लिए इजी हो जाएगा, इसलिए हम लोग का इधर भेज दिया। बाद में उधर से दुबई एयरपोर्ट से वो लड़का का नाम क्या है, मोतिन, उसको नाम, वो मोतिन लेके आया। बाद में उसको हम लोग का एयरपोर्ट से रिसीव करके दूसरा जगह में लेके गया, थोड़ा खाना खिलाया। बाद में उधर से 2 लड़का को किधर भेजा हम लोग का मालूम नहीं है। हम लोग 2 लड़की को एयरपोर्ट से 400 टका भाड़ा है टैक्सी में, मालूम नहीं है किधर लेके गया, क्या हमारा न्यू है ना, कभी नहीं आया। तो वो हम 2 आदमी को उधर रखा एक होटल में। बोला वो पार्लर मैसेज माने पार्लर का काम करने के लिए बोला इधर सीखो थोड़ा 10-15 दिन, बाद में तुम लोग को हम लोग भेज देगा, ऐसा बोल के हम लोग का लेके आया। बाद में हम लोग 10 दिन हुआ, अभी आया इधर, 10 दिन नहीं 12 दिन हुआ। हम लोग अप डाउन टिकट लेके आया बांग्लादेश से। वो लोग बोलेगा उधर जाओ, बाद में हम लोग 1-2 महीना बाद में तुम लोग को वीसा बना के दिएगा, इंडियन नागरिक बना के दिएगा, आधार कार्ड बना के दिएगा। बोला तुम लोग बांग्लादेश का आदमी नहीं है, तुम लोग इंडिया का आदमी हो, तुम लोग को कोई बांग्लादेश के साथ लेना देना नहीं है, ऐसा बोल के हम लोग का लेके आया। तो हम लोग का तो मालूम नहीं है ये लोग क्या क्या करता है, तो हम लोग मालूम नहीं है। हम लोग तो ऐसा सोचेगा जे ये लोग जो करेगा हम लोग का भला के लिए ही करेगा, क्यों हम लोग का देश का आदमी है ना, तो ये लोग इतना बुरा है, घटिया है, ये हम लोग का मालूम नहीं था। बाद में उसको वाइफ भी है इधर, उसको भी हम मेरा टॉर्चर किया, वो उसको भी मारा, वो लड़का, हाँ उसको भी मारा, मेरे को भी टॉर्चर किया, मेरे को भी मारा। बोला एक रूम में हम लोग का, बोला इधर आस्ते तुम लोग रहेगा, दूसरा जगह में नहीं जाएगा, बाहर नहीं जाओ, कुछ खाना है ना पीना है ना, एक लड़की है उसको दिया जिम्मेदारी, उसको वाइफ को जिम्मेदारी दिया, वो जिम्मेदारी जो खाना है वो लेके आएगा, बट हम लोग का जिम्मेदार करके रखा, बाहर नहीं जा दिया, वो पूरा लॉक करके रखता। बाद में उसको पुलिस का सहायता किया ना, यासीन, उसको नेम यासीन, उसको ये भाई को ज़्यादा मारा, वो लड़का ज़्यादा मारा। बाद में ये लोग पूरा हम 2 आदमी को उधर से बाद में पुलिस का सहयोगिता लेके हम लोग का उद्धार किया।
पार्लर में काम किया आपने कुछ दिन?
नहीं, वो सीखने के लिए दिया ना, वो 2-1 दिन सीखा जी, सीखा।
गए आप पार्लर में? अच्छा, वहाँ क्या क्या कराया आपको?
वो उधर ओनली हम लोग का सिखाया, वो ब्लू फ्लप है ना वो सिखाया, थोड़ा मेकअप करने के लिए सिखाया, और वो इधर इधर करने के लिए थोड़ा सिखाया, यही सीख लिया हम लोग।
अच्छा, और इससे ज़्यादा तो नहीं?
हाँ हाँ, बोला उसको हम लोग का भी टॉर्चर भी किया, उसको भी मारा, हाँ मारा भी उसको।
मारा भी?
अभी बोला हम लोग जो बोलेगा वो करना चाहिए, क्यों हम लोग का मालूम नहीं है ना ये लोग क्या कर रहा है। बोलेगा हम लोग जो करेगा, जो बोलेगा तुम लोग वही करो। अभी बोलेगा तो दूसरा आदमी को साथ दूसरा रिलेशन करो तो वही करना पड़ेगा, नहीं तो बांग्लादेश भेजेगा नहीं है, किधर भी भेजेगा नहीं है, दूसरा जगह में भेज दिएगा। ऐसा बोल के बोल के हम लोग का पूरा टाइम ब्लैकमेल किया। अभी वो लोग को हम लोग का ये नेपाल का मैं को मालूम, नेपाल गवर्नमेंट ज़्यादा अच्छा है, नेपाल गवर्नमेंट सजा ज़्यादा अच्छा है। ये बंगाली आदमी लोग कभी छोड़ना नहीं है, क्यों ये लोग फिर भी लड़की लोग लेके आएगा। मेरे को बोला और भी 5 लड़की बांग्लादेश से लेके आएगा, इंडिया से, उधर से इंडिया भेजेगा, इंडिया से नेपाल लेके आएगा, ऐसा बोला। तो हम लोग का मालूम नहीं है ना, हम उसको वो 2 आदमी 4 आदमी हम लोग प्लेन से आया, तो नीचे से आएगा हम लोग को मालूम नहीं है। अभी 5 आदमी और भी लेके आने के लिए ये लोग वो भी बात कर रहे थे, हम लोग सुना।
बात कर रहे थे।
तो हम लोग इतना गवर्नमेंट के इतना बोलेगा दे ये लोग को कड़ा का कड़ा सजा मिलना चाहिए। वो लड़की भी ज़्यादा मेरे को टॉर्चर किया। वो काल नहीं है, वो जो पुलिस पकड़ाया ना कल, उसको तामीना, उसको नेम, उसको भी मेरे को मारा। बोला दूसरा आदमी को साथ ऐसा ऐसा करो नहीं तो तुमको मारेगा। मैं किया नहीं है इसलिए मेरे को मारा।
हमारा मुल्क से जो अव्वल है, सुमन है, वो दो एजेंट में हम लोगों का इधर पोलैंड भेजने के लिए पैसा पकड़ा एक आदमी से 5-5 लाख। बाद में हमको नेपाल भेजा, बोला कि नेपाल से पोलैंड का वीज़ा करके हम लोगों को पोलैंड भेजेगा। बाद में हमको इधर के आके रूम में पकड़ के रखा। फिर हमारा पास जितना पैसा है, हम इधर $1300 लेके आया पर्सनल खर्चा के लिए, वो भी लेके गया। फिर हमारा पास थोड़ा बांग्ला टाका भी था, वो भी लेके गया। फिर हम लोगों को रूम में बंद करके रखा, टॉर्चर किया। वो हम लोगों को नेपाल आने के बाद मोतिन, राफू और आमिर, सेलिम, वो लोगों ने हम लोगों को
सेलिम, एमडी मशिउर,
या एमडी मशहूर, ये लोगों को हम लोगों को लेके एयरपोर्ट का साइड में एक होटल में लेके आया। बाद में उधर हम लोगों को रखा 10 दिन तक। हम लोग उधर 10 दिन बाद कष्ट से रुका। फिर हम लोगों का और एक आंटी का दो आदमी को लेके आया उधर दूसरे स्टेट का, उधर को वो लोगों को दूसरा होटल में बंद करके रखा एक महीने तक। वो लोगों को टॉर्चर करता है उधर रख के, वो लोगों को टॉर्चर सुनने दूसरा नेपाली लड़की सुन के वो पुलिस को, नेपाली पुलिस को इन्फॉर्म किया। बाद में वो नेपाली पुलिस उधर जाके वो लोगों को उधर किया। उधर करने के बाद वो लोगों को से, उन लोगों से पता चला कि हम भी इधर किडनैपर का पास है। बाद में इधर से
18 लाख 22 लाख टाका।
देवराज सर और अनिस सर, नेपाल पुलिस, वो लोग जाके हम लोगों को भी उद्धार किया उन लोगों से। बाद में हम लोग पुलिस कस्टडी में से पुलिस और नेपाली पुलिस का साथ सेफ में अभी है। ये हमारा बयान है। नेपाल गवर्नमेंट से हमारा गुजारिश है, ये आदमी को, ये मुस्लिम को छोड़ना मत। ये बहुत सारे लोगों का ज़िंदगी नष्ट किया है, इन लोगों को छोड़ना मत। ये हमारा गुजारिश है नेपाल गवर्नमेंट से।
ये सब इलीगल है।
हमारा नाम मोहम्मद यासीन है, हम बांग्लादेशी है। हमारा घर
इन एजेंटों से आपकी पहले जान पहचान थी?
कौन सा आदमी?
जो एजेंट है जो आपको ले आए थे
इधर का कोई भी एजेंट को हमको मालूम नहीं है। पहले हम इधर से बांग्लादेशी जो
उधर के जो बांग्लादेशी एजेंट है,
हाँ, बांग्लादेश के एजेंट का मालूम है।
एजेंट है उसका हमको मालूम है, वो उसका घर नहीं मालूम है, बस उसका हम पहचानता है। बस उसका पहचानने के लिए हमारा दूसरा आदमी का भी है, मुश्किल नहीं है। उसको हम बांग्लादेश में जाएगा तो उधर से हमारा गवर्नमेंट का सहायता लेकर हम उसको पकड़ सकते हैं, मुश्किल नहीं।
और मेरे साथ मेरे को एक महीना पहले आया, मेरा को 20 दिन एक होटल में रखा। बाद में वो बोला जे 3 तारीख को बोला जे तो उसको 6 बजे तक फ्लाइट है। मेरे को और उसको दोनों को घर के लेके गया। वो सेलिम का घर है, सेलिम उसका नाम सेलिम है, उसका घर लेके गया, उसका घर लेके गया, मेरा को बंदी बना के रखा।
दोनों आदमी को।
दोनों आदमी को मेरे को मारा, उसको मारा। बाद में वो गला से चाकू रखा, बोला जे तो उसको घर के फोन कर, बाद में टाका बेच, नहीं है तो उसको मार देगा। वो बाद में मेरा घर वाला बहुत रश में है,
वो पैसा घर से हमारा भेजा है अकाउंट में, वो अकाउंट नंबर दिया
वो घर से पैसा भेजा, अकाउंट में है मेरे पास, वो अकाउंट में है, वो ही में भी दिया। वो घर में पहला 7,50,000 भेजा, बोला दो ये पैसा से नहीं होगा और भी भेज। बाद में मेरा बाप बाबा मामा वो मिलके सब मिलके और भी 7 लाख डाला।
मिलके और भी 7 लाख भेजा।
बाद में वो भी नहीं सरा, 3 दिन 4 दिन बाद वो खाना देता है, थोड़ा एक डीम देता है और एक चाय देता है 3 दिन बाद में। वो ऐसा करके मेरा को एक महीना तक वो टॉर्चर किया।
उन्होंने ये बोला नहीं आपको हमने पोलैंड भेजना है या यहीं रखना है, क्या बोला?
है ऐसा ही बोला वो 3 तारीख को ऐसा ही बोला जो तुम्हारा पोलैंड का 6 बजे तक फ्लाइट है,
फ्लाइट है, 6 बजे फ्लाइट है बोला।
इस बोल के होटल से लेके आया।
होटल से उसको रूम में लेके गया, रूम में लेके
जे बोला जे तुम्हारा पासपोर्ट टिकट वो रूम पे है, वो उसमें देगा, वो बोल के बंदी किया।
उधर जाके बंदी किया।
मेरा वीडियो बनाया जे ये तुम्हारा पासपोर्ट है, ये तुम्हारा टिकट हो, ये वीडियो बना के मेरा घर भेज दिया जे तुम्हारा लड़का है वो पोलैंड में चले गया, से मंगाया 14,50,000 और मेरा साथ थी वो, उसको मेरा साथ $1400 था, दोनों मिलके।
चला गया। दोनों मिलके।
बांग्लादेशी का 14,000 टका था, नेपाली 2200 टका था। वो भी मेरा पास सिम मोबाइल था, वो भी सिम के लेके गया।
मेरा पास भी 27,000 रुपया था बांग्लादेश का टाका। ये तुम लोगों देखा है ना, 27,000 रुपया है,
আপনার গলায় যে ছুরি যেটা রাখছে দেখেন না, ছুরি যেটা দিয়েছে এটা
यस, हाँ। बाद में वो गला पे छुरी रखा दो आदमी को उसमें।
वो भी लेके गया। डॉलर पहले आता है इधर, पहले आने का टाइम भी डॉलर आके होटल में रुका, उसी टाइम ने डॉलर पासपोर्ट सब लेके गया।
उसी टाइम ले गए क्या
उसी टाइम लेके आया, होटल में रखा, उसी टाइम डॉलर पासपोर्ट सब लेके गया हमारा पास से।
आप लोगों के मोबाइल? मोबाइल का क्या हुआ? मोबाइल भी ले गए?
मोबाइल हमारा हमको छोड़ गया, मोबाइल हमारा पास है।
अच्छा, फोन करने के लिए, फोन करके पैसे मंगवाने के लिए।
ये पैसे मंगाने के लिए ये लोग बहुत टॉर्चर करता है हम लोगों को रूम में अटका के।
अच्छा।
कड़ी सजा मिलना चाहिए ये लोग को।
इसको कड़ी से कड़ी सजा देना चाहिए।
अनि उनीहरू चाहिँ उनीहरूको अझै पीडा अझै भयानक छ, महिला भएको हिसाबले पनि हो। मसाजमा राखिएको छ र उनीहरूसँग कुरा गर्दाखेरि पनि उनीहरूलाई त्यो मैले अघि यौन दुर्व्यवहारको कुराहरूको कुरा पनि बुझिने अवस्था बन्छ। हामीले अब त्यसमा पनि अनुसन्धान गर्ने हिसाबले अगाडि बढेका छौँ। त्यही हिसाबले पनि हामीले मसाजमा जसरी जसले युज गर्यो उसलाई नै हामीले लिएर आएको अवस्था छ। यहीँबाट त्यो अहिलेको हिसाबले हेर्दाखेरि यो पोल्यान्ड जाने भन्ने चिज हामीले हेर्न खोज्यौँ के भने कोही बङ्गलादेशी यताबाट के अरे कोही गएको कुरा पीडितलाई थाहा छ कि भन्ने पनि सोध्यौँ हामीले। कोही गएको अवस्था छैन, कोही गएको अवस्था हो भनेर पीडितहरूले भन्ने अवस्था छैन। तर यहाँ सकिन्छ, नेपालबाट चाहिँ धेरै बाहिर जान्छ भन्ने चिजहरू चाहिँ हामीलाई लागेर उनीहरूले चाहिँ यो यहाँ आएपछि जान सकिन्छ भन्ने हिसाबले गरेको कारणले हो। त्यसैले अहिलेसम्मको हाम्रो अनुसन्धानले यहीँबाट गइसकेको हो कि होइन भन्ने चिज चाहिँ देखाउँदैन, तर हामीले अहिले प्रारम्भिक रूपमै छौँ। त्यसैले अन्य व्यक्तिहरू मैले जस्तै यहाँबाट गएको लिस्टहरूको चाहिँ पोल्यान्ड गएको कति रहेछ भनेर हामीले अनुसन्धान अब पछाडि विस्तृत गर्दाखेरि त्यो आउने अवस्था बन्छ। अहिले होइन भन्न सक्ने अवस्था छैन, तर हामीसँग अहिले प्रारम्भिक रूपमा यही हो भन्ने पनि अवस्था होइन,
सर यो अनि इमिग्रेसन।
बढ्न सक्छ छैन। अहिले बङ्गलादेशीको हकमा जस्तो इमिग्रेसनसँग सम्बन्धित भयो भने उसले इमिग्रेसनको आफ्नो रुल्स अनुसार डिपोर्ट गर्ने अवस्था हो। यसमा चाहिँ अपहरण र शरीर बन्धक पनि भयो, त्यसैले डिपोर्ट मात्रै होइन। जस्तो हामीले समातेको सबै चिजको के अरे ऊ चाहिँ भिसा सबैको एक्सपायर भएकै अवस्था छ। यो भिसा चाहिँ यो अनएराइभल भिसा पाउने अवस्था बन्छ 90 दिनको, जो चाहिँ 150 जना टुरिस्टमा बस्न सक्छन्, तर उसले जति माग्यो त्यति पाउने अवस्था बन्छ र 90 दिन चाहिँ एयरपोर्टमै दिने अवस्था बन्छ। त्यसैले गर्दा त्यो हिसाबमा ओभरस्टे गरेकोमा त पछि डिपोर्ट हुने अवस्था भइहाल्यो, के अरे इमिग्रेसन अनुसार कारवाही हुने अवस्था हो। तर हामीलाई अहिले इमिग्रेसनले चाहिँ यसमा यो हो भनेर सूचना आएको अवस्था होइन। सबभन्दा बढी अहिले तपाईँले हेर्नुभयो भने पनि अनुसन्धान चाहिँ यो ठगीमै बढी भएको अनुसन्धान छ। अझ वैदेशिक रोजगारसँग ठगीको यति जोडेर आएको छ। हामीले प्रायोरिटी बनाएर हामीले एउटा छुट्टै शाखा नै यसको राखेका छौँ। त्यसैले हामीले तपाईँको मेल बक्समा आउने अहिले धेरै पक्राउ चाहिँ वैदेशिक रोजगारको पक्राउ भन्ने नै आउँछ होला। 3 दिन, 3टा 4टा त दिनमा आउने अवस्था पनि बन्छ। त्यसैले यो सङ्ख्या धेरै ठुलो छ। तर हामीले अहिले चाहिँ एउटा हामीले अलिकति अपराधको अनुसन्धानको दृष्टिकोणबाट हेऱ्यौँ भने चाहिँ पहिला पहिला हामी अरू बाहिरतिरको हेर्दा पनि त्यहाँ लोकल मानिसलाई चाहिँ केही छैन, तर विदेशीले विदेशीलाई मात्रै अपराध गरेको छ भन्ने ठाउँहरू पछि चाहिँ त्यो अपराधीकरणको चरम उत्कर्षमा पुगेको ठाउँहरू हामी देखा पर्ने अवस्था। जस्तो अहिले हामीले हेऱ्यौँ भने विदेश विभिन्न ल्यान्डको बाटो भएर अमेरिका जानेमा विभिन्न ठाउँमा हाम्रा व्यक्तिहरू पक्राउ परिरहेको अवस्था छ। अब त्यहाँ चाहिँ त्यो चाहिँ जति ठाउँमा त्यहाँ पक्राउ पर्छ त्यो जाने बाटो हामीले दियौँ भने हामीले धेरै हिसाबले चेक गर्ने उनीहरूलाई हाम्रो सिस्टममा ल्याउन नसकेको अथवा हामीले धेरै हिसाबले इन्फोर्समेन्ट गर्न नसकेको कारणले गर्दा यो बढ्ने अवस्था हो। त्यसैले हाम्रो अहिले यो चाहिँ यो सबै दायरामा ल्याएर हामी अझै बढी प्रभावकारी स्ट्रिक्टली काम गर्न सक्यौँ भने यो कम हुने अवस्था बन्छ। यो यहाँ गयो भने पक्राउ पर्ने अवस्था हुन्छ, यहाँ चाहिँ कारबाही हुन्छ भन्ने अवस्था चाहिँ गर्नुपर्छ। तर अहिले यो पक्राउ भएको हिसाबले हामीले यो सेक्टरमा धेरै काम गरेका छैनौँ कि भन्ने लागेको हो। त्यसैले तपाईँले भनेको नेपालीको हकमा हामीले गरिरहेका छौँ, गर्नै पर्ने अवस्था पनि छ र विदेशीको हक पनि पछि अल्टिमेटली नेपाली भिक्टिम हुने अवस्था बन्छ। त्यसैले यसलाई पनि कारबाहीको दायरामा ल्याउनै पर्ने भएको समस्या के छ भने धेरै मान्छेहरूले अमेरिका जाने अथवा कहीँ युरोप जाने भनेपछि कुनै प्रमाण पनि नभइकन चिन्दै नचिनेको मान्छे जो
खाडी मुलुक पनि।
खाडी मुलुकको त तपाईँले भन्नुभयो भने त यहाँ हामीले खाडी मुलुकमा चाहिँ तपाईँले सोध्नुभयो भने खाडी मुलुकमा चाहिँ कोही मान्छे यहाँ आएर निवेदन दियो, प्रमाण भएन भने पनि हामी पक्राउ गर्छौँ। किनभने हाम्रो एउटै चिज, किन प्रमाण भएन भने पनि किन मात्र तपाईँलाई भने मैले भने त्यहाँको मान्छे खाडी मुलुकमा जाने मान्छेहरू चाहिँ धेरै प्रमाण सङ्कलन गर्न सक्ने मान्छेहरू, धेरै नबुझ्ने मान्छेहरू अथवा धेरै त्यो हिसाबले प्रमाण माग्नुपर्छ भन्ने मान्छेहरू नभएको हाम्रो डेटाहरूले देखायो। त्यसैले गर्दा हामी अलिकति त्यसमा चाहिँ अग्रेसिभ बनाएको छौँ। अरूमा पनि गौर गर्छौँ, तर धेरै प्रमाणहरू नभएको अवस्था छ। अब धेरै मान्छेहरू चाहिँ चिन्दै नचिनेको मान्छेले पैसा लिइदिएको छ, प्रमाण केही पनि छैन र यहाँ पनि भेटिँदैन। त्यसैले गर्दा कोही इन्डियामा बसेर अपरेट गरिरहेको अवस्था छ। त्यसैले गर्दा त्यसमा के चिजहरू चाहिँ भएको अवस्था छ।